हामी यहाँ छलफल गर्न तयार भएर आएका हौँ। म कमरेडहरूले एउटा कुरा छोटोमा भन्न चाहन्छु। मभन्दा अगाडि बोल्ने कमरेडहरूले 23 र 24 गते भदौको घटनाको बारेमा संक्षेपमा छोइसक्नु भएको छ। तपाईँहरूले विभिन्न समय यो विषयमा टीका टिप्पणी पनि सुनिसक्नु भएको छ। म त्यसलाई अझ लामो लम्बेतान गरेर समय खर्च गर्न पनि चाहन्न, तर भ्रममा रहेका कतिपय पक्षहरूलाई चाहिँ हामी स्पष्ट हुन सकेनौँ भने यसले अप्ठ्यारो पार्न सक्छ भन्ने हिसाबमा म केही विषय दोहोऱ्याउने अनुमति चाहन्छु। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने 23 गतेको घटना र 24 गतेको घटनाको कारण के हो? के यो नवयुवाहरूको सरकार विरुद्धको विद्रोह हो? के यो नवयुवाहरूले तत्कालीन प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओली मर्न परेको कारणले गर्दा सुरु गरेको विद्रोह हो? अथवा अरूहरूले भने जस्तै चलन चल्तीमा सामाजिक सञ्जाल बन्द भएकोले त्यसलाई खोली पाउँ भनेर मात्र उठाइएको आवाज हो? कुराहरू गोलमाल गरेर बोल्न थालियो भने हामी निष्कर्षमा पुग्दैनौँ। कुराहरूलाई हामीले छिनालेर गयौँ भनेदेखि सायद हामी जरोमा पुग्न सक्छौँ। कारणको पहिलो कुरा त तपाईँ हामीले के बुझ्नुपर्छ भने जहिले जहिले नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ, एउटा न एउटा वितण्डा मचाएर सरकारबाट खसाल्ने प्रयत्न गरिन्छ। म 51 सालदेखिको स्मरण गर्न चाहन्छु। 51 सालमा नेकपा एमाले लार्जेस्ट पार्टीको हिसाबले सरकार बनायो। श्रद्धेय मनमोहन अधिकारी त्यसको प्रधानमन्त्री बन्नुभयो। हाम्रो वर्तमान अध्यक्ष कमरेड केपी शर्मा ओली गृहमन्त्री हुनुहुन्थ्यो। त्यो बेला एउटा गोली समेत नपड्काइकन आफ्नो कार्यकालमा सुशासन कायम गर्ने काम भयो। आज धेरै मान्छेहरूले भनेको सुन्छु म, मनमोहनको सरकारको पालामा गरेको कामको ब्याज खाएर एमाले बाँचिरहेको छ, अहिले त के गर्यो? हो, हामीले त्यो बेला राम्रो काम गरेका थियौँ। हामीले त्यतिखेर एउटा के काम गरेका थियौँ भने 60 पारीका मानिसहरू डाँडा पारीका जुन जस्तो हुन्छन् भनेर निराश भएर बस्ने जनतालाई 75 वर्ष लागेपछि भत्ता पाइन्छ भनेर पूर्णे बनाएका थियौँ। 75 वर्ष नलागेसम्म म मर्दै मर्दिनँ, किनभने मैले सरकारले दिएको भत्ता खानुपर्छ भनेर चाहिँ भन्ने मनोबल बनाएका थियौँ। त्यो बेला दिएको भत्ताको अङ्क महिनाको 100 रुपियाँ मात्रै थियो, अहिले दिनको 150 भन्दा बढी होला। ठुलो अङ्क होइन, तर त्यसमा आश थियो। के आश थियो भने त्यतिखेर सबै जनताहरू, खास गरी ज्येष्ठ नागरिकहरू देशको सबभन्दा सम्मानित व्यक्तित्वहरू हुन्, उनीहरूलाई चाहिँ जोगाउनको लागि राज्यले केही गर्नुपर्छ भन्ने एउटा थालनी गरिएको थियो। त्यो लोकप्रिय कामले आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानको कारणले गर्दा, गाउँ गाउँमा पैसा पठाइदिने काम गरेको कारणले गर्दा, गाउँमा विकासको लहर उठेको कारणले गर्दा असह्य भयो। धेरै मानिसहरूमा छटपटी भयो। तपाईँ हामी सबैलाई थाहा छ त्यो छटपटीको परिणाम के भयो। 9 महिना पुग्दा नपुग्दा सरकार ढाल्ने प्रयत्न गरियो। त्यतिखेर हामीले चाहेको भए अहिलेको जस्तो विभिन्न किसिमको ताना बुना बुनेर सरकार बनाउने भए, बनाउनु खोजेको भए, त्यो बेलाको राप्रपाका एक दुईजना मान्छेले मिसाइदिएको भए सरकार केही पनि हुँदैन, सरकार जोगिन्थ्यो। हामीले त्यतिखेर निष्ठाको राजनीति गर्न खोज्यौँ, जनतालाई कसरी अगाडि बढाउनु पर्छ, निष्ठाको उद्देश्यमा कसरी बढाउनु पर्छ सोच्यौँ। त्यस कारणले गर्दा हामीले आफूले पाएको अधिकार प्रयोग गरेर संसद विघटन गर्ने काम गर्यौँ। भइरहेको जनादेशले काम गर्न दिएन भने विघटन गर्ने अधिकार बहुमत सरकारलाई हुन्थ्यो। त्यतिखेर पनि त्यही कारणले गर्दाखेरि संसद विघटन भएको थियो। तपाईँहरू सबैलाई थाहा छ, एमालेको प्रधानमन्त्री सिफारिस गरेको संसदको विघटन हाम्रो सर्वोच्च न्यायालयले स्वीकार्य भएन। त्यस कारणले गर्दा तर्कमाथि वितर्क गर्दै संसदलाई बिउताउने काम गरियो र एमालेलाई सत्ताबाट अपदस्थ गरियो। म त्यो अभियानमा जरिमाना पनि भोगेको व्यक्ति हुँ। न्यायालयले पनि बेठिक काम गर्दो रहेछ भने बापत मानहानिको मुद्दा मैले पनि झेलेको हुँ। तर हामीले के ठान्यौँ भने अदालतले गरेका सबै निर्णय ठिक नभए पनि नाइ भन्ने अधिकार नहुने भएको कारणले गर्दा तोकिएको जरिमाना तिरेर हामीले हाम्रो राजनीतिलाई अगाडि बढायौँ। फेरि पनि समय आयो, त्यसको एउटा कारण थियो। त्यो बेला त्यस्तो किन गरियो? लोकप्रिय एमाले अगाडि बढ्यो भने मुलुक परिवर्तन हुन्छ, जनतामा आशा जाग्छ। मर्ने उमेर भएन बसेका मान्छेहरू मर्दिन भनेर बस्ने स्थितिमा भयो भने जनतामा नयाँ आशा जाग्छ। त्यसबाट मान्छेलाई असह्य भयो। त्यसपछि सुरु भएको अस्थिरताको राजनीतिको चक्करले हामीलाई 10 वर्षको हिंसात्मक द्वन्द्वमा पुर्यायो। हिंसात्मक द्वन्द्व सञ्चालन गर्ने सञ्चालकहरूले जानेर गरेका थिए वा नजानेर गरेका थिए, समयक्रममा उनीहरूले स्पष्ट पार्नन्। धेरै ठुलो क्षति भयो। हाम्रै जिल्लामा धेरै होनहार व्यक्तिहरू मारिनु भयो। 17,000 भन्दा बढी नेपाली जनताको ज्यान गयो। हुन त एउटा पार्टीका नेताको म नाम नलिउँ, अर्को पार्टीको नेताको उहाँले 5000सम्मको आफूले ज्यान लिएको कबुल गर्नु भएको छ, अरू अर्काकै जिम्मामा छोडिदिनु भएको छ। हामी आज त्यसमा दङ्गा फसाद नगरौँ। यो जम्मै किन भयो भन्दाखेरि परिवर्तन गर्ने कि नगर्ने भन्नेको बिचमा लडाइँ भइरहँदा शान्तिपूर्ण ढङ्गले समाजले फेर्न सकिन्छ भन्ने शक्तिलाई पछार्नको लागि एउटा हिंसात्मक अभियान चलाइयो र अर्को यथास्थितिवादीसित भिडाउने काम गरियो र समाजलाई अरू 15-20 वर्षपछि धकेल्ने काम गरियो, जुन कुरा अघि हाम्रो केन्द्रीय सदस्य कमरेड केशवराज पाण्डेले पनि व्याख्या गरिसक्नु भएको छ। हामीले यसपछिको पनि स्थितिलाई सुधार्ने प्रयत्न गर्यौँ। म यो प्रसङ्ग किन जोड्न खोजिरहेको छु भने 4चोटि 5चोटि नेकपा एमाले सरकारको नेतृत्व गर्दा जतिखेर राम्रो काम गर्छ त्यतिखेर सरकारबाट फ्याँकिनु परेको इतिहास छ। म अगाडिका धेरै प्रसङ्गलाई छोडिदिन्छु। संविधान जारी भइसकेपछि 72 सालमै प्रवेश गरौँ न। 72 सालमा श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो। सबै पार्टीको सहमतिमा हामीले राष्ट्रपति फेर्यौँ, हामीले प्रधानमन्त्री फेर्ने भन्यौँ, हामीले सभामुख फेर्यौँ, सबै सेट फेरेर राष्ट्रिय एकताको आधारमा मुलुकलाई बदल्ने र आम निर्वाचन जाने भन्ने निर्णय गर्यौँ। तर त्यतिखेर पनि एउटा शक्तिलाई जारी गर्न चाहँदैन त्यसलाई संविधानको पिता बनाइयो। जो संविधानको लागि ज्यान हातमा लिएर दौडेका थिए तिनीहरूले सहयोग गर्यो भने आरोप पनि लगाइयो। हामीले संविधान जारी पनि गरायौँ, सरकार पनि बनायौँ, राष्ट्रपति र सभामुख पनि फेर्यौँ। त्यसको परिणाम के भयो? हाम्रो संविधानसित अरूलाई मन परेन। हाम्रो संविधान त हामीलाई मनपर्ने, हामीलाई मन नपर्ने कुरा थियो नि। संसदमा रहेको झन्डै झन्डै 90% पार्टी र सांसदहरूले सहमति जनाएको संविधानमा कुनै एउटा बाह्य शक्तिलाई मन परेन भनेर हाम्रो देशको विरुद्ध नाकाबन्दी लगाइयो। त्यतिखेर पनि खुट्टा कमाउनेहरू धेरै थिए। हाम्रै पार्टी हो, नेकपा एमाले नै हो। भुइँचालो थङ्खिलो भइरहेको बेलामा भर्खर भर्खर संविधान ल्याएर हामीले मुलुकलाई चाहिँ सङ्क्रमणबाट अगाडि बढाउन खोजिरहेको बेलामा गरिएको यो नाकाबन्दी स्वीकार्य छैन भनेर हामीले भन्यौँ। मौकावश म त्यतिखेर पनि प्रधानमन्त्रीको मुख्य सल्लाहकार थिएँ। म त्यो बेलाका प्रत्येक घटनाको देखो आँखोदेखि हाल देख्ने मान्छेमा पर्छु। हामीले भन्यौँ हामीलाई।
तपाईको सूचनाको साथी दैनिकी.com।